हरिओम। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। यो बहिर्जगतमा हामी आइसकेको छौँ। मेरा अत्यन्तै प्रिय कल्याण मित्रजीहरू, प्रेमल मित्रहरू, यहाँहरूले आजको यो चक्रनाद ध्यान विधिलाई अत्यन्तै समर्पण भावका साथ पुरा आफूलाई चाहिँ पुरै चाहिँ शरणागत बनाएर चाहिँ हामीले चाहिँ आज यो चाहिँ साधना गऱ्यौँ। यसबाट हामीले आफूभित्र भएको त्यो शान्तिलाई, शक्तिलाई चिन्न प्रयास गऱ्यौँ र आजको एउटै अभ्यासले त्यो कति अब सम्भव भयो कति हुँदैन, तर अब हाम्रो सङ्गीतले भने जस्तै जति अभ्यास गऱ्यौँ उति हामीभित्रको त्यो शान्ति चाहिँ अब बढ्छ र जति हामीभित्र त्यो शान्ति बढ्छ त्यति नै हामीलाई भित्रको मौनताको त्यो अनुभूति हुँदै जाने हुँदाखेरि अब आजको यो विधिमा यहाँहरूको के कस्तो किसिमको अनुभूति रह्यो, आफ्ना केही अनुभूतिहरू साटौँ साटौँ भन्ने लागेको चाहिँ छ भने यहाँहरू एकजना दुईजना, धेरैले त होइन, ल ह्यान्ड रेज गर्नु होला। जसले ह्यान्ड रेज गर्नुहुन्छ अथवा मलाई यसरी अब अहिले ह्यान्ड रेज गर्नु चाहिँ अब नसक्ने राखेर आफूले यसो कुनै इसारा गर्नु भए पनि हुन्छ है। ल त थोरै एकजना दुईजना, समय त धेरै बचेको छैन। कस्तो लाग्यो खालि त्यति मात्रै। मैले हाम्रो शशिकलाजी, हजुर शशिकला शर्मा, मैले अनम्युटको सङ्केत पठाएँ ध्यानबाट। ल हजुर, ल बोल्नु त।
हरिओम।
हजुर हरिओम।
सम्पूर्ण कल्याण मित्रहरूमा अनि प्रेमल मित्रहरूमा हरिओमको नमन। एकदमै आनन्द आयो। आज चक्रनाद ध्यान विधि थियो, सबै चक्रहरू सक्रिय भए जस्तो पनि फिलिङ भयो।
हजुर
फेरि सुरुमा हामीले एकदमै शक्ति सञ्चालन गरेर सूर्य नमस्कार गरेर एकदमै चक्रनाद ध्यान विधि गर्दाखेरि चाहिँ सबै चक्रहरू चाहिँ एकदमै खुलेको जस्तो महसुस भयो। ध्यान पनि एकदमै राम्रोसँग लागेको थियो। एकदमै आनन्द आयो, एकदम राम्रो भयो।
ल ल हजुर,
मैले चाहिँ आज एकदमै आनन्द भएको महसुस गरेँ।
ल हजुरलाई धेरै धेरै बधाई छ।
हरिओम।
हरिओम। कति राम्रो भाव। ल एकदम यहाँको चाहिँ त्यो भावबाट अरूलाई समेत पनि एकदम प्रेरणा चाहिँ दिन्छ। ल अब यस्तै अरू कोही एकजना, लु त अरू कोही मित्रहरू भ्याइ छ, एकजना मात्रै लु त। खै कसैले खै ह्यान्ड रेज गर्नु भएन त, खै ह्यान्ड रेज नगर्ने हो नि त। के छ हाम्रो विनिताजी के ध्यानबाट आउनुभएको हो कि होइन? विनिताजी ध्यानमै हो? विनिता ध्यानमै हुनुहुन्छ। ल कविता पनि ध्यानमै। ल हाम्रो ताराजी, ल त अनम्युट गर्नु त एकचोटि। अनम्युट गर्न आउँछ त्यो रातोमा त्यो अक्षरमा छुनु त। ल अब बोल्नु, अब खै त फेरि एकचोटि छुनु त त्यो अक्षरमा। ल अनम्युट भएन, ल छोडिदिनुहोस्, भएन भने ल। ल है त अब आज
सुन्नुभयो?
ए अँ ले हस्, ल हजुर, ल हरिओम बोल्नु
ए आजको ध्यान हरिओम।
हजुर। हरिओम।
आजको ध्यान चाहिँ मलाई राम्रो लाग्यो। अनि त्यो ओमकार पनि धेरै राम्रो लाग्यो। अनि चक्र आसन भनिन्छ नि, यो मेरुदण्डको लाई चाहिँ घुमाउने, त्यो पनि एकदमै राम्रो लाग्यो।
हजुर ल कति राम्रो छ नि भाव। अब हजुरले पनि चक्र विज्ञानमा साधना गर्नुपर्ने हुन्छ। त्यसको निम्ति अब हाम्रो सुशीलाजीहरूसँगै सल्लाह गरेर चक्र विज्ञानमा भाग लिनुहोला, अरू बढ्ता अनुभव हुन्छ है हजुर। ल यहाँलाई धेरै धेरै बधाई छ। ल हजुर खुसी लाग्यो। अब यस्तै अब अरू पनि कोही मित्रहरू, ल एकजना चाहिँ ल भ्याइसक्यो, ल भन्नु त। खै हाम्रो विष्णु माया बरालजी हुनुहुन्छ खै त? ल अनम्युट गर्नु त ल एकचोटि। ए के हो ल त, के ध्यानमै हुनुहुन्छ कि क्या हो? ल त अनम्युट गर्नु, अनम्युट गरेर बोलिहाल्नु त। अस्ति पनि कोसिस। ल हजुर, ल बोल्नु हजुर, बोल्नु त अलि ओर आएर बोल्नु हजुर, त्यो डिभाइसको नजिकै आएर, मोबाइलको नजिकै आएर।
हरिओम।
हरिओम हजुर।
यो आजको चक्र ध्यान विधि चाहिँ मलाई साह्रै राम्रो लाग्यो। यो ओमकार, धेरै बेर ओमकार, 15 मिनटको ओमकार पनि धेरै राम्रो लाग्यो। र म चाहिँ अलिकति घुँडा दुख्ने मान्छे भएको हुनाले अलिकति बस्नलाई धेरै बेर बस्दाखेरि अलिकति कष्ट भयो जस्तो भयो र पनि बसेँ। ठिकै राम्रो लाग्यो।
ल, कस्तो खुसी लाग्यो हजुर।
धन्यवाद।
अनि हजुरले अस्ति धनकुटाबाट त आउनुभएको हुन्न, अनि हजुर कोबाट आइपुग्नु भएको यहाँ एकचोटि हामीलाई थाहा दिनु न, कसरी जोडिनु भयो हामी कहाँ?
म चाहिँ धनुषाबाट यशोदा पौडेलबाट चाहिँ आएको हुँ हजुर।
ए यशोदा, हिजो आज यशोदाजी कता जाँदै हुनुहुन्छ, आउनुभएको छैन। ल यशोदाजीलाई धेरै धेरै हजुर उहाँलाई धेरै धेरै हाम्रो चाहिँ तर्फबाट एकदम अहोभाव धन्यवाद सुनाइदिनु होला।
अहिले होला।
ल हजुर सधैँ आइराख्नु भएको छ, खुसी लागेको चाहिँ छ। ल यहाँहरू सबैलाई बधाई छ। ल अब हामी बिस्तारै अब सजिलो गरेर बसौँ त। अब हामी चाहिँ छोटो अब हामी समापनतिर लाग्नेछौँ। ल त मेरुदण्ड ढाड गर्दन कम्मर शिरलाई सिधा राखौँ। मेरुदण्ड ढाड गर्दन कम्मर शिरलाई सिधा। अब बिस्तारै हामीले त्यो चक्रनाद ध्यान विधि गरेर प्राप्त गरेको त्यो अनुभूतिलाई एकछिन सम्झ्यौँ। ल हामी आफैभित्रको त्यो शान्ति र शक्तिलाई याद गरौँ। अब बिस्तारै दुवै हातलाई अगाडि लगेर जोडौँ, थोरै शिरलाई निहुराउँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबै चाहिँ सुखी रहन्, सबै शान्त रहन्, सबैले हामीले जस्तै यो ब्रह्म मुहूर्तमा योग ध्यान गर्ने अवसर प्राप्त गरून् र यो ध्यानबाट प्राप्त भएको त्यो ऊर्जाको यो अनुभूतिलाई हामीले जन जनमा हामीले चाहिँ पुर्याउन सकौँ र ध्यान गराउनको निम्ति उहाँहरूलाई प्रेरित गर्न सकौँ। त्यसको निम्ति हामी आफू कारक बन्न सकौँ र सकेसम्म आफ्ना चाहिँ इष्टमित्र, आफ्ना चाहिँ साथीभाइहरू जो जो अब विभिन्न खालका चाहिँ समस्याहरूबाट पीडित हुनुहुन्छ, उहाँहरू चाहिँ विभिन्न शारीरिक मानसिक समस्याहरू पीडित हुनुहुन्छ, उहाँहरूलाई कमसेकम यो हाम्रो चाहिँ प्रयोगशालाको अभ्यासबाट भएको चाहिँ आफूमा भएको त्यो अनुभूति उहाँहरूलाई चाहिँ साटेर सकेसम्म अरूलाई पनि यहाँ ल्याइ पुर्याउने त्यो काममा यो पुण्य कर्ममा हामी चाहिँ सबै चाहिँ लाग्न सकौँ। यति भन्दै आफैभित्रको त्यो शान्ति र शक्तिलाई चिन्नको निम्ति हामी सधैँ प्रयत्न चाहिँ हामी गरिरहनेछौँ। यसको निम्ति हामी सबैको चाहिँ त्यो उत्साह चाहिँ रहिरहोस्। यही शुभ भाव सहित आजको यो चक्रनाद ध्यान विधिको हाम्रो साधनालाई मैले यहाँ अन्त्य गरेँ। हरिओम। यहाँहरू सबैको दिन शुभ रहोस्। शुभ दिन,